नमस्कार। कतिजना गर्भवती दिदीबहिनीहरू हस्पिटलमा आएर फोलिक एसिड किन खानु पर्दछ, फोलिक एसिड कहिलेबाट खान सुरु गर्नु पर्दछ र फोलिक एसिड कहिलेसम्म खानु पर्दछ भनेर धेरै क्वेसनहरू गरिराख्नुहुन्छ। आज म तपाईहरूलाई फोलिक एसिड सम्बन्धी जान्नै पर्ने महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै गर्भवती सम्बन्धी जानकारी पाउनको लागि मेरो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। यदि तपाईहरूको कुनै साथी प्रेग्नेन्ट हुनुहुन्छ भने यो भिडियो पनि सेयर गरिदिनुहोला। यदि कुनै पनि महिला गर्भको लागि प्लानिङ गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा प्लानिङ गर्नुभन्दा 3 महिना अगाडिदेखि नै फोलिक एसिड सेवन गर्नुपर्दछ र गर्भवती भइसकेपछि पनि 3 महिना अर्थात् पहिलो ट्राइमेस्टर 12 हप्तासम्म फोलिक एसिड खानुपर्दछ। किनभने पहिलो ट्राइमेस्टर 12 हप्तासम्म बच्चा बन्दै गरेको हुन्छ, अर्थात् बच्चाको वृद्धि र विकास भइरहेको हुन्छ। त्यही भएर प्रेग्नेन्ट आमाले पहिलो ट्राइमेस्टरमा फोलिक एसिड खान एकदम जरुरी हुन्छ। फोलिक एसिड 12 हप्तापछि खाएर केही काम लाग्दैन, किनभने फोलिक एसिडको इफेक्टिभनेस 12 हप्तापछि कम हुँदै जान्छ। शरीरमा यदि फोलिक एसिड चाहिने भनेको 12 हप्ता अगाडि नै हो, किन भन्दा बच्चा 12 हप्तासम्म बनिसकेको हुन्छ, वृद्धि र विकास भइसकेको हुन्छ, त्यसपछि खाएर त काम छैन। र कतिजनाले चाहिँ फोलिक एसिड खानुहुन्न, त्यही भएर कतिजनालाई चाहिँ फोलिक एसिडको बारेमा जानकारी पनि छैन, सिधै आइरन र क्याल्सियम खान आउनुहुन्छ। कतिजना महिला दिदीबहिनीहरू फोलिक एसिड खानुहुन्न, अर्थात् आइरन र क्याल्सियम खाने टाइममा चाहिँ हस्पिटल आउनुहुन्छ। त्यही भएर अबदेखि चाहिँ यदि गर्भको लागि प्लानिङ गरिराख्नु भएको छ भने 3 महिना अगाडिदेखि नै खान सुरु गर्नु पर्यो। यदि गर्भवती हुनुहुन्छ, अनप्लान बेबी कन्सिभ भयो भने चाहिँ हजुरले 3 महिना पहिलो ट्राइमेस्टरसम्म खान पर्यो। फोलिक एसिडले बच्चाको मेरुदण्ड, दिमाग र मुटुको वृद्धि र विकासको लागि ठुलो भूमिका खेलेको हुन्छ। यदि पहिलो ट्राइमेस्टरमा फोलिक एसिड खानु भएन भने बच्चामा विभिन्न किसिमका विसङ्गतिहरू र विभिन्न किसिमका जन्मजात विकृतिहरू देखिन सक्छन्। यदि आमाको शरीरमा फोलिक एसिडको कमी भयो भने बच्चाको यो मेरुदण्डको राम्रोसँग विकास हुन सक्दैन, जसका कारणले यो मेरुदण्डमा यस्तो डल्लाहरू निस्किन्छन्, जसलाई हामीले स्पाइनल बेफिडा पनि भन्ने गर्दछौँ। र अर्को समस्या भनेको चाहिँ दिमाग र टाउको राम्रोसँग विकास नहुनु, अर्थात् टाउको सामान्य आकारभन्दा कम आकारको हुनु, जसलाई हामी एनेन्केफाली पनि भन्ने गर्दछौँ। र अर्को समस्या भनेको दाहिने मुटु र देब्रे मुटुको बिचमा पहाल पर्नु, अर्थात् मुटुको राम्रोसँग विकास नहुनु। अरू समस्या भनेको क्लेफ्ट लिप, क्लेफ्ट प्यालेट, ओठ काटिएका, च्यापु काटिएका बच्चाहरू जन्मिन सक्छन् र यस्तो समस्या हुनबाट बच्नको लागि फोलिक एसिड खान जरुरी छ। पछि गएर बच्चामा हुन सक्ने विभिन्न विसङ्गति, जन्मजात विकृति हुनबाट रोक्नको लागि फोलिक एसिड खान जरुरी हुन्छ। र यदि कुनै पनि महिलालाई फोलिक एसिड खायो भने वाकवाकी लाग्ने र कहिलेकाहीँ पेट टम्म भए जस्तो हुने, ग्यास्ट्राइटिस हुन सक्छ। यस्तो अवस्थामा चाहिँ फोलिक एसिड खान छोड्नु हुँदैन। फोलिक एसिडको साथसाथै झोलिलो खानेकुराहरू चाहिँ खानुपर्दछ। गर्भवती आमाले फोलिक एसिडको सेवन गरौँ र पछि गएर बच्चामा हुन सक्ने जन्मजात विकृतिबाट बचौँ।